देख्न सक्नुहुन्छ हैन गाइस, यो खालको हर्न छ। हेलो गाइस, आज चाहिँ फाइनली म स्विजरल्यान्ड आइपुगिसकेको छु। साथीहरू, फाइनली आज म स्विजरल्यान्ड आइपुगिसकेको छु र यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ मेरो डार्लिङ एक्सट्रिम 125R छ र यो तरिकाले चाहिँ भिडियो बनाउँदैछु साथीहरू। र यहाँ देख्न सक्नुहुन्छ बवाल तरिकाले हैन। अब साथीहरू एउटा कुरा चाहिँ आज चाहिँ मैले यसलाई हर्न अपग्रेड गर्न लाग्यो हैन। यसको लागि एउटा हर्न राख्नुपर्ने छ र मसँग चाहिँ यो खालको हर्न चाहिँ मैले किनेर ल्याइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हैन गाइस, यो खालको हर्न छ र यो 60 V high 12 volt 510 हर्सको यो कारको हर्न हो। यो चाहिँ म हिरो एक्सट्रिम 125R मा चाहिँ इन्स्टल गर्न गइरहेको छु। फटाफट इन्स्टल गरिहालौँ है साथीहरू, इन्स्टल गरेर हेरिहालौँ के कस्तो हुन्छ है त। ल यो पनि च्यातिसकेको त, के रबर च्यातिएछ त, निकाल्नु पर्यो। टुल्स निकालेर यस्तो टकटुक फिटिङ गर्ने हुनु पऱ्यो है होइन। निकालिसकेको छु र फिट गर्दैछु यो तरिकाले। पहिला कुरो यसलाई डबल स्ट्यान्ड लगाउँ होइन, डबल स्ट्यान्ड लगाएपछि सजिलो हुन्छ मलाई। डबल स्ट्यान्ड लगाउँ, राइटलाई अहिले अफ गरिदिउँ होइन। फटाफट निकालौँ। निकालिसकेपछि के चाहियो मलाई, ए रेन्ची निकाल्नुपर्ने हुन्छ। रेन्ची निकालौँ। आमामा, रेन्ची पनि के लगाइसकेको थियो युज नगरेर 10को रेन्चीले यसलाई फटाफट गरौँ। फटाफट गरौँ यसरी। यो हाम्रो ओरिजिनल हर्नलाई चाहिँ खोलेर राखौँ होइन। यो त चाहिन्छ, यो वासरहरू चाहिँ चाहिन्छ होइन, यो चाहिँदैन, यसलाई पनि निकाल्यौँ हामी, यो हामीलाई चाहिँदैन, पछि काम लाग्छ। यो पनि चाहिएन, यो चाहियो। एउटा यहाँ हालौँ, एउटा यहाँ बाहिर राखेर चाहियो। एउटा यहाँ हालौँ यसलाई, वासरलाई हामीले के गर्ने हाल्नु पऱ्यो। यो वासरलाई चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ यसरी। ल्याम्म कस्दिउँ साथीहरू। रेड व्हाइट कलरको ठ्याक्क कलर कम्बिनेसन पनि मिलेको छ होइन। यसलाई टाइट हान्यो अलिकति यो यार, त्यो चाहिँ यत्तिकै हालौँ न। यसलाई चाहिँ म टाइट गरौँ गाइज। यसलाई हल्का टच हुँदो रहेछ, ठिकै छ, टच त भइहाल्छ होइन, टच भएर केही समस्या हुन्न। ल गाइज, यति कसेपछि चाहिँ ज्यान जाला यो हल्लिन। अब यो चाहिँ हल्लिन रहेछ, किन हल्लियो यो? चलिरहेको छ कि। अब यसलाई फिट हान्ने फटाफट। यसलाई पनि फिट गरिदिउँ लेफ्ट राइट दुइटैलाई। अब गाइज यसलाई प्याकअप हान्ने हो होइन, यसलाई प्याक गरेर राखौँ। राम्रै छ, म्याचिङ छ होइन। हर्न चाहिँ ब्ल्याक एन्ड व्हाइट ठिक छ, बाइकसँग कलर कम्बिनेसन म्याचिङ छ। अब ताको भित्र हालेर प्याक गर्नु है। सब पुगिसकेको छ यार, खसेको त होला है, खालि किन होला होइन। ठ्याक्क ल गाइज, अब यसलाई टक्कै बजाएर हेरौँ कस्तो खालको छ। मैले चाहिँ टेस्ट नगरिकन लिएर आएको। ओ my God, danger रहेछ यार, खतरा भयो है, दामी बज्यो यसले चाहिँ। हर्न चाहिँ खतरै पारेको छ है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, डेन्जर पाराले बज्दो रहेछ यो। ल ठिक छ, के भएपछि काम पुग्छ है। अब यसलाई प्याक हान्ने, यसलाई चाहिँ राखिराख्नुपर्छ, पछि काममा आउँछ, यो फाल्नु हुँदैन होइन। ल गाइस, तपाईँलाई कस्तो लाग्यो रेक्सिनको? ठ्याक्क रेड एन्ड उसमा चाहिँ म्याचिङ छ होइन, राम्रो देखिरहेछ।
काम चाहिँ खाँदो रहेछ है। ल यो तरिकाको छ, तपाईँहरूलाई कस्तो लाग्यो हर्न होइन? भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, हर्न कस्तो लाग्यो तर कमेन्ट बक्समा चाहिँ तपाईँहरूले कमेन्ट गर्नु है गाइज। र मेरो चाहिँ यो एबिएसवाला हो होइन, एबिएसवाला हो। अहिले चाहिँ नयाँ फिचरमा खतरा खतरा निस्किएको छ, धेरै फिचरहरू एड भएर निस्किएको छ होइन। इन्डियामा चाहिँ आइसकेको छ र नेपालमा चाहिँ अर्को वर्ष आइपुग्ला होइन सायद। कलरिङहरू अनि यो धेरै फिचरहरू एड भएर आएको छ कि डबल एबिएसवाला होइन। यस्तै छ। अब कस्तो लाग्यो भिडियो, च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नु,